आक्रोशित हुनुहुन्छ है झलनाथ खनाललाई तपाईँले पाएको भए त्यहाँ कुट्नुहुन्थ्यो होला, बजाउनुहुन्थ्यो होला।
होइन, आक्रोशित हामी त्यो त सामान्य घटना मात्रै हो। जनताले जिउँदै आगो लगाउनु पर्ने अवस्थामा यिनीहरूले यस्ता चाहिँ राष्ट्रघाती कार्यहरू गरेका छन्।
तपाईँहरूले बहालवाला प्रधानमन्त्री र राष्ट्रपतिलाई गणतन्त्र दिवसको दिन पोस्टरमाथि जुत्ताको माला लगाएर अनि जुत्ताको मालाले हानिरहनु भएको छ, त्यो गर्न मिल्छ? तपाईँको अधिकारले मिल्छ त्यो गर्न?
होइन, जनताले चाह्यो भने कस्तो कस्तो सिस्टम फेल हुन्छ। राष्ट्रपतिलाई त जनताको चाहिँ तागत र शक्तिले मिल्ने हो भने अहिले शीतल निवास गएर घेरेर अहिले घोग्रे ठ्याक लगाएर निकाल्नुपर्छ। के काम त्यो राष्ट्रपति? अब के अर्थ छ? राष्ट्रपति भने चाहिँ देशको अभिभावक हो किन?
पदको लागि पद मात्र भयो राष्ट्रपति, होइन त?
अनि अपराधीले चलाएको देश हो।
कुन शक्तिबाट चलिरहनु भएको छ तपाईँ?
अनि यो शक्ति भनेको जनताको शक्ति हो, जनताको आक्रोशको शक्ति हो। यो व्यवस्था विरुद्धको आक्रोशको शक्तिले हामीलाई चाहिँ एउटा चाहिँ शक्ति प्रदान गरिरहेछ। अनि झलनाथ खनाल जस्ता व्यक्तिहरू यो देशमा किन बसिरहेछन् क्या? जनताले किन बस्न दिइरहेछन्? पार्टी खोलेर आउनुहोस्, राप्रपाको अध्यक्ष हुनुहोस्, उहाँले आदेश दिने हो। यो देश बनाएको राज संस्थाले होइन, देश बनाउने राज संस्था, हामी नेपालीहरूलाई अहिलेसम्म सुरक्षित गर्ने राज संस्था। अनि केही समय राजा चाहिँ त्यो राजगद्दीबाट पन्सेर बस्ने बित्तिकै मै हो महाराजा भनेर राजालाई आदेश दिनु मिल्छ? उहाँको आदेश मान्ने राजाले
राजावादीलाई अब कानुनै लाग्दैन भनेपछि जसले जेले हाने नि भयो, जुत्ताले हाने नि भयो, जुत्ताको माला लगाइदिनु भयो, कानुनभन्दा माथि छ राजावादी।
होइन। हामीले जति कानुन कसले होइन, हामीले जति कानुन कसले माने होला? आज गणतन्त्र ल्याउने मध्येमा कोही सरकारमा छन्, कोही बन्दुक बोकेर अर्धसैनिक संरचनामा छन्, कोही देश लुटिरहेछन्, कोही भ्रष्टाचार गरिरहेछन्। कानुन नमान्ने त यिनीहरू हो।
आज सन्तोष राजावादी भनिने व्यक्ति प्रहरी हिरासतमा हुनुहुन्छ।
यो कायर सरकारले बढीभन्दा बढी समय हिरासतमा नराखोस्, राखेको खण्डमा यो व्यवस्था हामी बढार्नेछौँ।
दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। यति बेला मसँग साई युवा शक्तिका अध्यक्ष हुनुहुन्छ पशुपति खड्का। उहाँले गणतन्त्र दिवसको दिन नेताहरूलाई जुत्ताको माला लाएर जुत्ताले हान्ने, नारायणहिटी दरबारमा भित्र प्रवेश गर्न खोज्ने राजा चाहियो भन्दै र हिजो मात्र झलनाथ खनाललाई सार्वजनिक कार्यक्रममा गएर राजाको तौलुवा चाट्ने, सर्पचोर यो देश छोड भन्ने लगायतका कार्यक्रमहरू राजावादीले गरिरहेको बेलामा साई युवा शक्तिका अध्यक्ष पशुपति खड्कासँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पशुपति सर, स्वागत छ, नमस्ते।
धन्यवाद, नमस्ते।
तपाईँले त हिजो झलनाथ खनालको सार्वजनिक कार्यक्रममै चाहिँ सर्पचोर यो देश छोड भन्दै राजाको तौलुवा चाट्ने भन्नुभयो नि।
अनि झलनाथ खनाल जस्ता व्यक्तिहरू यो देशमा किन बसिरहेछन् क्या? जनताले किन बस्न दिइरहेछन् क्या? त्यो त सामान्य घटना मात्रै हो। जनताले जिउँदै आगो लगाउनु पर्ने अवस्थामा यिनीहरूले यस्ता चाहिँ राष्ट्रघाती कार्यहरू गरेका छन्। जुन व्यवस्थाले यो त्यो व्यवस्थाको नाममा देश लुट्ने, भ्रष्टाचार गर्ने, पैसा मात्रै कमाउने, जनता बेची मात्रै रहने, जनता रोको रहेछन्, दुःख पाएको पाइछन्, यिनीहरू चाहिँ आफू चाहिँ राजाभन्दा महाराजा भएर चाहिँ सुख सहेलमा हिँड्ने होइन, जनता रोइरहेछन्। अनि यिनीहरूलाई त्यस्तो चाहिँ सार्वजनिक कार्यक्रममा चाहिँ अब जनताले चाहिँ अब बहिष्कार गर्नुपर्छ है भन्ने अभियानको सुरुवात मात्रै हो त्यो हिजो।
तपाईँले सर्पचोर यो देश छोड भन्नुभएको छ, कसरी सर्पचोर भयो झलनाथ खनाल?
होइन, सर्पको चाहिँ के अरे चाहिँ सर्प उत्पादन गरेर सर्पबाट विभिन्न चाहिँ हामी मेडिसिन बनाउँछु भनेर झलनाथ खनालज्यूले चाहिँ आफू प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो चाहिँ प्रोजेक्ट लिएर आएर चाहिँ उहाँले चाहिँ लगभग चाहिँ 75 करोड पैसा हाल्नु भएको थियो। त्यो कहाँ गयो त खै त? अनि राजालाई चाहिँ अलिकति चाहिँ राजाको मुभमेन्ट जनतामा भयो भने चाहिँ तर्सेर त्यो चाहिँ छ नि, सिंह चाहिँ जङ्गलमा निस्केपछि फ्याउराहरू छ नि, फ्याउराहरू आफू बाँच्नको लागि अनि आफू चाहिँ सुरक्षित हुनको लागि चिच्याउँदै कराउँदै हिँड्छन् नि, त्यो फ्याउरो कराएको किन कराएको?
आज सन्तोष राजावादी भनिने व्यक्ति प्रहरी हिरासतमा हुनुहुन्छ। तपाईँ प्रहरी हिरासतमा जानुभयो, निकाल्न पर्छ भन्नुभयो?
अनि म भर्खर गएर आएको। अनि यहाँ निकाल्न पर्छ, निकाल्नै पर्छ। र अर्को कुरो चाहिँ प्रहरीले जघन्य अपराध गरे हो, किनकि राष्ट्रवादी देशको लागि र प्रहरीको लागि पनि सुरक्षाकर्मीको लागि पनि सन्तोष राजाले त्यहाँ बोल्नु भएको छ नि त। तर त्यही व्यक्तिलाई लगेर चाहिँ तपाईँको चाहिँ थुन्ने भनेको चाहिँ प्रहरी भनेको पार्टीको कार्यकर्तै हो र सरकारको यो कायरता हो। किनकि सरकार यति डराएको छ कि राजावादी मुभमेन्टको एउटा व्यक्तिलाई चाहिँ समाउन पायो भने मैले चाहिँ के अरे चाहिँ ठुलो जित हासिल गरेँ भन्ने जस्तो सोचमा सरकार छ। सरकार आत्तिएको छ, डराएको छ, तर्सिएको छ र सरकारको कायरतापूर्ण कार्य तुरुन्त बन्द गर्न हामीले चाहिँ त्यहाँ भनेका छौँ, प्रहरीलाई अल्टिमेट दिएका छौँ। अहिले 1 बजेभित्र छुटेन भने, सन्तोष राजावादी छुटेन भने देशभरि हामी आगो लगाउँछौँ।
खास सन्तोष राजावादीको वास्तविक नाम चाहिँ के हो?
सन्तोष सिलवाल हो।
सन्तोष सिलवाल। अनि हिजो त उहाँ त पूर्व प्रधानमन्त्री हो झलनाथ खनाल त पूर्व प्रधानमन्त्रीको सुरक्षा चाहिँ खटिएका प्रहरीहरू हुन्छन्, उनीहरूको त काम पनि हो, कर्तव्य पनि हो नि त्यो पक्रेर लैजाने त कसरी चाहिँ यो
होइन, सुरक्षाकर्मीले अपराधीलाई सधैँभरि सुरक्षा दिएर बस्ने भने अपराधी पनि हो नि त उहाँ, अपराधी होइन र। यो व्यवस्थालाई चाहिँ यो देशलाई यहाँसँग यस्तो चाहिँ झल्लो बनाउने काम कसले गर्यो? उहाँ जस्तो व्यक्तिहरूले गरे होइन। उहाँहरूको हरेक कार्यक्रममा चाहिँ सुरक्षाकर्मी आउने, त्यहाँ जनताले चाहिँ सम्मान गरिदिनु पर्ने, माला लगाइदिनु पर्ने, अनि उहाँले देश बेच्छु भने पनि सुनिदिनु पर्ने होइन, देश बेच्दाखेरि पनि देखिरहनु पर्ने, हेरिरहनु पर्ने होइन।
भ्रष्टाचार।
अब जनतालाई यो कुराहरू स्वीकार्य हुँदैन नि त। सन्तोष राजावादीको ज्यूको नेतृत्वमा भएको जुन मुभमेन्ट छ, जुन अभियान छ, त्यो हिजो जुन सुरुवात भएको छ, यो हरेक टोल टोलमा हरेक तपाईँको चाहिँ यो वडा तहको चाहिँ राजाहरू, यो चाहिँ प्रदेश तहका राजाहरू र यो चाहिँ केन्द्र तहका राजाहरू, महाराजाहरू जुन आफ्नो परिवारवादमा छन्, यी दलालहरूलाई यसरी नै लखड्न पर्ने अवस्था आएको छ। हेर्नुहोस्, हिजो झलनाथ खनालले
ए हिजो झलनाथ खनाल एमालेमा,
डराएर कोठा बन्द गरेर कार्यक्रम गर्नुभयो उहाँले।
झलनाथ खनाल त डराएको होइन, डराउनु त तपाईँहरू डराइरहनु भएको रहेछ नि त यो विगत 15-17 वर्षदेखि। हिजो झलनाथ खनाल नेकपा एमालेमा आउँदा तपाईँले केही गर्नु भएन। अहिले झलनाथ खनाल राष्ट्रिय समाजवादीमा हुँदा उहाँ राष्ट्रिय पार्टी पनि छैन, अलिकति कमजोर चाहिँ यो भयो भनेर अब यसलाई हान्नुपर्छ भनेर हान्नुभएको खै त भ्रष्टाचार त अरूले पनि गरिरहेछन्, अरूले हानेको खै तपाईँहरूले?
होइन उहाँले त्यो गर्नु होइन, उहाँले त्यो गर्नुपर्ने कारण चाहिँ सरकारको धङ्गडीमा सवारी हुँदाखेरि चाहिँ राजालाई उनले के भन्नुभयो भने उहाँले चाहिँ पार्टी खोलेर आउनुहोस्, राप्रपाको अध्यक्ष हुनुहोस्, उहाँले आदेश दिने हो। यो देश बनाएको राज संस्थाले होइन, देश बनाउने राज संस्था, हामी नेपालीहरूलाई अहिलेसम्म सुरक्षित गर्ने राज संस्था। अनि केही समय राजा चाहिँ त्यो राजगद्दीबाट पन्छेर बहने बित्तिकै मै हो महाराजा भनेर राजालाई आदेश दिनु मिल्छ? उहाँको आदेश मान्ने राजाले हो। त्यस कारण यो खाले चाहिँ जुन छ नि अलिकति आफू चाहिँ गुमराहमा परेपछि अनि यो गणतन्त्रवादीहरूले के गर्छन् भन्दाखेरि चाहिँ अब राज्य सत्ताको पहुँचभन्दा उहाँ अलि बाहिर हुनुहुन्छ, अनि राजालाई चाहिँ विरोध गरेपछि म हाइलाइटमा आउँछु भन्ने एउटा चाहिँ के अरे चाहिँ दुष्प्रयास उहाँले गर्नुभयो। त्यो दुष्प्रयासको परिणाम भोगे मात्रै हो उहाँले।
तपाईँहरू त आक्रोशित हुनुहुन्छ है झलनाथ खनाललाई तपाईँले पाएको भए त्यहाँ कुट्नुहुन्थ्यो होला, बजाउनुहुन्थ्यो होला।
होइन, आक्रोशित होइन, हामीसँग लाखौँ लाख युवाहरू आक्रोशित छन्। किन भन्दाखेरि यो व्यवस्थाबाट वाक्कै भइसक्यो, कति सहने, कति हेर्ने। आजभन्दा 30 वर्ष अगाडि पनि त्यही झलनाथ खनालको अनुहार, त्यही देउबाको अनुहार, त्यही चाहिँ तपाईँको चाहिँ के अरे माधव कुमार नेपालको अनुहार, केपी ओलीको अनुहार, अहिले 30 वर्षमा आइसक्दा पनि उसैलाई पूजा गर्नुपर्ने। कति सहने, कति हेर्ने, कति यिनीहरूको झुटो आश्वासन हामीले चाहिँ सुनेर बस्ने होइन, कति यिनीहरूको सेमिनारमा भाग लिने।
राजा गइसके पछाडि यो देश प्रगतिको बाटोमा होइन, कङ्गाल हुने बाटोमा गयो भन्ने तपाईँको कुरा।
कङ्गाल भइसक्यो त, दुर्गतिको बाटोमा गयो नि त। नेपालको राज संस्थाले छोडिसकेपछि तपाईँ आफै पनि एउटा युवा हुनुहुन्छ, तपाईँले एनालाइसिस गर्नु, नयाँ नेपाल बनाउँछु भनेर भुटानी नेपाल बनाउने, नक्कली भुटानी बनाएर चाहिँ तपाईँको नेपालीहरूलाई चाहिँ बेच्ने, अनि नेपाली जनताहरू लोकतन्त्र गणतन्त्र उहाँहरूलाई मन परेको थियो भने त भुटानी शरणार्थी भएर पनि नेपाल छोड्न चाहन्छन् क्या। अहिले बनाएको यिनीहरूले नयाँ नेपालका नागरिकहरू, त्यो भनेको यो व्यवस्था फेल हो नि, यो सरकार फेल हो नि, यो सम्पूर्ण कुरा फेल हो नि। यो फेलर व्यवस्थालाई चाहिँ अब सधैँभरि हामीले चाहिँ यसलाई चाहिँ स्वीकार गरेर बस्न सक्दैनौँ। त्यस कारणले चाहिँ नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा नेपाल निर्माण गर्ने नेपाली जनतालाई तपाईँ हामीलाई अहिलेसम्म नेपाली नागरिकता बोकाउने त्यो राजा, त्यो राज संस्था हामीलाई कुनै पनि हालतमा हामी नेपाली जनताले पुनर्स्थापना गर्नैपर्छ।
स्विजरल्यान्ड बनाउँछु भनेर राज संस्था फालेका नेताहरूले यति बेला श्रीलङ्काको हालतमा देश पुऱ्याए होइन त?
श्रीलङ्काको त अझै देखियो होइन, त्यहाँ श्रीलङ्काको चाहिँ त्यो राष्ट्रपति भागेको अवस्था छ नि। यहाँ त यो यहाँ चाहिँ के छ नि, यहाँको राष्ट्रपति चाहिँ पूर्ण रूपमा दलाली भए होइन, यहाँको राष्ट्रपति चाहिँ दलको सिफारिसमा दलाली। र अहिले चाहिँ राष्ट्रपति मात्रै नभएर यो जुन
तपाईँले राष्ट्रपति दलाल भयो भने सिंहदरबार कहिले छिर्नुहुन्छ त तपाईँहरू? खालि माइती घरमा उफ्रिने र त्यही जो कमजोर छन् त्यही नेताहरूले कोठाभित्र गएर थर्काउने मात्र हो कि के हो?
यहाँ सुन्नुहोस् होइन, कुनै पनि व्यक्ति, हामी त एउटा अभियान चलाउने हो, जनताको जागरण ल्याउने हो। हामी एउटा व्यक्ति त्यहाँ सिंहदरबार छिरेर हुँदैन नि त, हाम्रो साथमा लाखौँ जनता हामीलाई साथ दिनु पऱ्यो नि त। हामीले जनताको चाहिँ पर्खाइमा छौँ, हामी जनताको पर्खाइमा छौँ। जनता अब चाहिँ सम्पूर्ण पार्टीको कार्ड फालेर नेपालको झन्डा बोकेर यो देश अब म बचाउँछु, यो देश मेरो पनि हो, यो देश मेरो पनि हो, अब कुनै नेताको मात्रै होइन, यो देश चलाउँछु म पनि भन्ने हिसाबले नेपाली जनता चाहिँ सडकमा आउनुपर्छ राष्ट्रिय झन्डा मुनि। त्यो हामीलाई विश्वास छ, त्यही समय कुरेर बसिरहेको छौँ हामी।
तपाईँहरूले बहालवाला प्रधानमन्त्री र राष्ट्रपतिलाई गणतन्त्र दिवसको दिन पोस्टरमाथि जुत्ताको माला लगाएर अनि जुत्ताको मालाले हानिरहनु भएको छ, त्यो गर्न मिल्छ? तपाईँको अधिकारले मिल्छ त्यो गर्न?
होइन, जनताले चाह्यो भने कस्तो कस्तो सिस्टम फेल हुन्छ, कस्तो कस्तो सिस्टम जान्छ। तपाईँ हामीले नेपालमा धेरै कुराहरू देखिएको छ नि त। जनताको चाहना नभइसकेपछि, जनतालाई मन नपरिसकेपछि गणतान्त्रिक व्यवस्था जनतालाई मन परेन। त्यो दिन हामीले कार्यक्रम घोषणा गऱ्यौँ, जनता आए, त्यहाँ जनताको आक्रोश देखियो, किनकि जनतालाई नि कहाँ गएर बोलौँ, कसरी बोलौँ, उकुस मुकुस भएको छ। तपाईँले मान्नुहोस्, अझै मनमा राजा बोकेर हिँड्ने नेपाली जनताहरू साँच्चै सडकमा आउने हो भने त मैले पटक पटक भनिरहेको छु, 2 दिनमा राष्ट्रसत्ता फर्किन्छ हेर्नुहोस्। किनकि त्यो राष्ट्रसत्ता फर्काउने क्षमता भने जनतामा मात्रै छ, कुनै दलले कुनै पार्टीले बोकेर नेपालको राष्ट्रसत्ता फर्किने होइन। र गणतन्त्र दिवसको दिन यदि यो गणतन्त्र जनताले स्वीकार गरेका थिए भने गणतान्त्रिक सरकारले लुकेर झुक्क्याएर तपाईँको चाहिँ टुँडिखेलमा चाहिँ गणतन्त्र दिवस मनायो। र गणतन्त्र हेर्नुहोस् न, अचम्मको कुरा, गणतन्त्र टिकाउन त्यो मोबाइलको रिङटोनमा छ नि, मोबाइलको रिङटोनमा चाहिँ त्यो पुरानो त्यो एमालेको गीत हालेर त्यो गणतन्त्र टिकाउन झाडो टार्न क्या सकेन, किनकि जनताले स्वीकार गरेको छैन।
गाउँ गाउँबाट उठाउँ, बस्ती बस्तीबाट उठाउँ।
बाध्य भएर त्यो चाहिँ फोनबाट नेपाली जनतालाई गणतन्त्र स्वीकार गर भनेर चाहिँ त्यस्तो खाले घृणित कार्य सुद्धा यो गणतान्त्रिक सरकारले गर्यो।
राजावादीलाई अब कानुनै लाग्दैन भनेपछि जसले जेले हाने नि भयो, जुत्ताले हाने नि भयो, जुत्ताको माला लगाइदिनु भयो, कानुनभन्दा माथि छ राजावादी।
होइन, हामीले जति कानुन कसले होइन, हामीले जति कानुन कसले माने होला? आज गणतन्त्र ल्याउने मध्येमा कोही सरकारमा छन्, कोही बन्दुक बोकेर अर्धसैनिक संरचनामा छन्, कोही देश लुटिरहेछन्, कोही भ्रष्टाचार गरिरहेछन्। कानुन नमान्ने त यिनीहरू हुन्। सर्वोच्चको न्यायाधीश र चाहिँ प्रधान न्यायाधीशलाई गोजीमा हालिरहेछन्, आफ्नो इसारामा नचाइरहेछन्, होइन?
यी गणतन्त्रवादीहरू
सुन्नु न, अनि यही गणतन्त्रवादीहरूले कानुन नमाने हो। हामीले त कानुन मानेर अहिलेसम्म देश शान्त अवस्थामा छ। हामीले कानुन नमान्ने हो भने त यहाँ ठुलो एउटा विद्रोह सुरु हुन्छ।
भ्रष्टाचार गरेका कुरा छताछुल्ल भइरहेको अवस्थामा तपाईँहरू राजावादी भन्नेहरूले गणतन्त्रवादी जसले भ्रष्टाचार गरेर देशलाई कङ्गाल गरायो, खोइ त तपाईँहरूले जुत्ताको माला लाएर कालो मोसो लाउन सकेको लाइभ आएर?
सुरुवात भयो त तपाईँले हिजो हेर्नुभयो, अस्ति गणतन्त्र दिवसको दिन हेर्नु, हाम्रो सुरुवात भइरहेछ। अब जनताको आक्रोश हामी साथमा लिएर यी अपराधीहरूलाई हामीले अवश्य कारवाही गर्नेछौँ। हेर्नुहोस्, त्यो कारवाहीको सुरुवात हो। तपाईँले भन्ने बित्तिकै हुँदैन त्यो कुराहरू। र अर्को कुरा के छ भने जुन गणतन्त्रको चाहिँ राष्ट्रपतिले अपराधीलाई कानुनको कुरा चाहिँ न्यायालयको कुरा नमानिकन जुन के अरे आम माफीको चाहिँ के अरे आम माफी दिनुभयो नि, त्यो अपराध होइन? नैतिक भएको राष्ट्रपति हो भने त तुरुन्तै राजीनामा दिनु पऱ्यो नि, होइन? भनेपछि नेपालको राष्ट्रपतिलाई चाहिँ विदेशी डिजाइनमा गणतन्त्रका मतियारहरूले खेलाएर चाहिँ खेलाउन जस्तो बनाएर चाहिँ नेपालको गरिमामाथि
त्यही भएर तपाईँहरूले राष्ट्रपतिलाई जुत्ताको माला लगाइदिएर हान्नुभयो, ठोक्नुभयो जुत्ताले।
राष्ट्रपतिलाई त जनताको चाहिँ तागत र शक्तिले मिल्ने हो भने अहिले शीतल निवास गएर घेरेर अहिले घोक्रे ठ्याक लगाएर निकाल्नुपर्छ। के काम त्यो राष्ट्रपति? अब केही अर्थ छ? राष्ट्रपति भने चाहिँ देशको अभिभावक हो किन?
पदको लागि पद मात्र भयो राष्ट्रपति, होइन त?
अनि अपराधीले चलाएको देश हो, अपराधीले चलाएको देश हो नि त। अहिले पनि चाहिँ अमेरिकाको चाहिँ तपाईँको कानुनमा चाहिँ माओवादी भन्ने चाहिँ अहिले पनि अपराधीको रूपमा चाहिँ सूचीमै छ, होइन? त्यो अपराधी पटक पटक प्रधानमन्त्री भएर लादेको गणतन्त्र, त्यो गणतन्त्रको राष्ट्रपतिले पनि अपराधी कार्य गर्ने भए भनेपछि यो आपराधिक व्यवस्था नेपाली जनताले नबुझ्नाले यो हामीलाई कठिन परिस्थिति आयो नि त। अब बुझ्दैछन् नेपाली जनताले र नेपाली जनताले नेपालको राजसंस्था पुनर्स्थापना गरेर यी अपराधीहरूलाई चाहिँ देश निकाला गर्नेछन्।
तपाईँहरू चाहिँ गणतन्त्र दिवसको दिन तपाईँहरूले गएर सिंहदरबारको गेट हल्लाउनु भयो, तपाईँहरूलाई भित्र पस्न दिएन कि पस्नु भएन कि अथवा चाहिँ बाहिरबाट चाहिँ शक्ति प्रदर्शन गर्न खोज्नु भएको के हो?
होइन, हामीले गणतन्त्र दिवसको दिन गणतन्त्र मुर्दाबाद, गणतन्त्र खारेज गर भनेर हामीले रत्नबारबाट कार्यक्रम आयोजना गऱ्यौँ र हामी नारायणटी गयौँ। नारायणटी किन गयौँ भन्दाखेरि चाहिँ जनताको नासो जनताको भनेर चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ जनताको सार्वभौम सत्ता निहित श्रीपेज त्यहाँ चाहिँ सङ्ग्रहालयमा राखिएको छ, कथित सङ्ग्रहालयको नाममा। र त्यो नारायणटीभित्र रहेको श्रीपेज राजालाई लगाइदिने बित्तिकै यो सम्पूर्ण व्यथितिहरूको समाधान हुन्छ भन्ने हाम्रो विश्वास छ। र त्यो श्रीपेज अब जनताले लिएर, त्यो श्रीपेजको अधिकार जनताले लिएर जनताको हातले श्री 5 ज्ञानेन्द्र सरकारलाई राज्य अभिषेक गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामी नारायणी पुगेका थियौँ। हामीले चाहिँ गेटमा त्यहाँ चाहिँ धक्कामुक्का पनि भयो, त्यो त सुरुवात मात्रै हो। हामीले चाहेको भए त्यो गेट फोडेर, होइन, हिजो माओवादी कालमा चाहिँ बम पड्काउने, गोली पड्काउने, अब पुलिस मार्ने त्यस्तो खाले चाहिँ सोच हामीमा हिंसक सोच आएको थियो भने हामीले त्यो पनि गर्न सक्थ्यौँ। तर त्यो किन नगरे भने हामी लाखौँ लाख जनताको साथमा शान्तिपूर्ण तरिकाबाट चाहिँ शान्तिपूर्ण विद्रोहबाट, जनविद्रोहबाट नेपालको राष्ट्रसत्ता पुनर्स्थापना गर्न चाहन्छौँ। त्यसको लागि मात्रै हामी पर्खेर बसिरहेछौँ।
तपाईँले चाहिँ के शक्ति छ तपाईँको पछाडि? तपाईँले कहिले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीलाई नै जुत्ताको माला लाउने र ठोक्ने गर्न आदेश दिनुहुन्छ साई युवा शक्तिको अध्यक्ष भएर? कहिले चाहिँ तपाईँहरूले बन्द कोठामा नेताहरूलाई भएको नेताहरूलाई लिएर राखिएको सार्वजनिक कार्यक्रममा गएर थर्काउनुहुन्छ, होइन, यो देश छोड भनेर भन्नुहुन्छ? कहिले चाहिँ गएर नारायणी दरबारमा तपाईँको चाहिँ हालिमुहाली गर्न खोज्नुहुन्छ? कुन शक्तिबाट चलिरहनु भएको छ तपाईँ?
अनि यो शक्ति भनेको जनताको शक्ति हो, जनताको आक्रोशको शक्ति हो। यो व्यवस्था विरुद्धको आक्रोशको शक्तिले हामीलाई चाहिँ एउटा चाहिँ शक्ति प्रदान गरिरहेछ र अझै त्यो शक्ति अझै हामीलाई प्राप्त भइसकेको अवस्था पनि छैन। यो त सुरुवात मात्रै हो। मैले तपाईँलाई पटक पटक भनेको छु, जनताले बोल्न नसकेको कुरा, जनता उकुस मुकुस भएर बसेका छन्। आज तपाईँले चाहिँ चिया पसलमा जानुहोस्, घरको कुनै परिवारमा जानुहोस् अथवा कुनै पब्लिक बस चढ्नुहोस्, पब्लिक ठाउँमा जानुहोस्, त्यहाँ चाहिँ एउटा यो सयौँ स्याल हुनुभन्दा एउटै सिंह ठिक छ, हामीलाई राजै चाहियो भन्ने जनताको चाहना छ नि, त्यो चाहना हामीले बोलिरहेछौँ। किनकि यो स्यालहरूले, यो ब्वाँसाहरूले जसरी यो ब्रह्मलुट गरिरहेको छ नि यो देशलाई, त्यो जनतालाई हेरि नसक्नु भइसकेको छ। अब कहाँबाट कसरी निस्किन्छ भन्दाखेरि चाहिँ एउटा साई युवा शक्ति नेपाल अथवा चाहिँ अन्य राजावादी सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू गरिरहेको छ, त्यो कार्यक्रम मार्फत चाहिँ जनताले चाहिँ यिनलाई कारवाही गर्ने सोच बनाइसकेका छन्। अब त्यो कारवाहीको कार्यक्रम चाहिँ हाम्रो निरन्तर रूपमा अगाडि बढ्नेछ।
राजा ल्याउने होइन, राजा त आइसक्नुभयो, राजा जनताको माझमा आइसक्नुभयो, अब चाहिँ गद्दीमा बस्न र शिरपेच लाउन मात्र बाँकी छ भनेर दुर्गा प्रसाईले 2 देखि 5 महिनाभित्र राजा आउनुहुन्छ, लेखेर राख्नुहोस्, 500% आउनुहुन्छ भन्नुहुन्छ। तपाईँलाई आज विश्वास छ त्यसमा?
होइन न, यस्तो हेर्छु तपाईँले पनि सोध्नुहुन्छ होला कहीँ राजावादी भेटे राजा कहिले आउँछ भनेर सोध्नुहुन्छ होला नि त। हरेक नेपाली जनताको क्वेसन के हो, राजा कहिले आउनुहुन्छ भनेर हामीलाई सोध्छन् क्या। अनि मैले जनतालाई पटक पटक भन्ने गरेको छु, राजा लिन कहिले जाने, राजा जहिले पनि तयार छन्। अहिले ज्ञानेन्द्र सरकारको जुन नागरिक अभिनन्दन तयार जुन भइरहेछ, जुन त्यहाँ लाखौँ मान्छेको सहभागिता भइरहेछ, त्यो भनेको जनताको चाहना अनुसार भएको कुरा हो नि त। यदि नेपाली जनतालाई राष्ट्रसत्ता चाहिएको थिएन भने त त्यहाँ ढुङ्गामुढा हुन्थ्यो होला, होइन? त्यहाँ राजालाई कालो झन्डा देखाइन्थ्यो होला, किनकि त्यो ओपन कार्यक्रम हो, कुनै सुरक्षा घेराले चाहिँ त्यसलाई चाहिँ ए तपाईँको चाहिँ रेकी गरेर गरेको कार्यक्रम पनि होइन। एकदम सामान्य हिसाबको कार्यक्रममा लाखौँ लाख जनताले महाराज हजुर आउनु पऱ्यो देश बचाउनु पऱ्यो, महाराज हजुर आउनु पऱ्यो देश बचाउनु पऱ्यो भनेको चाहिँ त्यो सम्पूर्ण जनताको आवाज हो। र मैले जनतालाई पटक पटक भनिरहेको छु, मनमा राजा बोकेर मात्रै नबस्नु है, मनमा राजा बोक्ने जनता आउनु सडकमा, राजा लिन जाउँ, जहिले जनताले चाह्यो तहिले नेपालको राष्ट्रसत्ता स्थापित हुन्छ। किनकि राजा लिन जान सकियो भने देश बचाउन सकिन्छ। हेर्नुहोस्, किनकि आज श्री 5 ज्ञानेन्द्र सरकार आज निलम्बित भएर एउटा नागरिक भएर देशको खुसीको लागि, जनताको खुसीको लागि निर्मल निवासमा बसिया हो नि त। नत्र कसैको त्यो क्षमता छ? आज एउटा मन्त्री छोड्नु पर्ने मान्छे रोइरह हुन्छन्, कराइरह हुन्छन्। आज प्रधानमन्त्रीको यत्रो हानथाप छ, होइन? त्यसैले यो अवस्थामा यो सत्ता लिप्सा र सत्ता स्वार्थमा र देश लुट्ने यी चाहिँ स्वार्थीहरूको चाहिँ यो चाहिँ व्यवस्था पूर्ण रूपमा नेपाली जनताले अन्त्य गर्नुपर्छ। अब बाध्य भएर गणतन्त्र स्वीकार गर्नु पर्यो, के गर्ने, राजाको विषयमा बोल्यो भने त हामीलाई कारवाही गरिहाल्छ भन्ने सोचबाट चाहिँ जनता माथि उठ्नु पर्यो। कुनै पार्टीको कार्यकर्ता हुनु भएन। अब मैले जनतालाई पटक पटक आह्वान गर्ने गरेको छु, एमाले अब जनता खोज्यो नि, एमाले, कङ्ग्रेस, माओवादी र अन्य नयाँ पार्टी बाहेक भेटिँदै भेटिँदैन। जनता कहाँ पाउने त भन्दाखेरि चाहिँ राष्ट्रिय झन्डामुनि पाउने हो। त्यो राष्ट्रिय झन्डामुनि त्यो पार्टीको झन्डा छोडेर, पार्टीको चाहिँ सक्रिय कार्ड छोडेर नेपालको राष्ट्रसत्ता चाहियो भनेर नेपाली जनता एक घर एक राष्ट्रिय झन्डा बोकेर उठ्नुपर्छ, जाग्नुपर्छ र नेपालको राष्ट्रसत्ता पुनर्स्थापना गर्नुपर्छ।
सन्तोष राजावादी जुन हिरासतमा हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँ छुटाउन जाने भनेर लागिरहनु भएको थियो। यसै बिचमा हामीले तपाईँलाई तपाईँको केही समय लिएर केही विशेष कुराकानी गर्ने मौका पायौँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। र सन्तोष राजावादीलाई चाहिँ यो कायर सरकारले बढीभन्दा बढी समय हिरासतमा नराखोस्, राखेको खण्डमा यो व्यवस्था हामी बढार्नेछौँ।